बडीमालिका दर्शन। नेपालमा रहेका ती दृश्य र लुकेका कला यथार्थहरू हामीले जोगाउने प्रयासमा छौँ। यो भिडियो भने अन्त्यसम्म हेरिदिनु होला। बिहानी पखको कथा र उद्देश्य यो। आज सहर गाउँबाट बिहानै हिँडिन्छ, खानेकुरा टन्न झोलामा बोकेर उकाली लागिन्छ, लौरो टेक्दै सुस्केरा हाल्दै र कतिपय उकाली डाँडा, कतिपय ओह्राली डाँडा, सप्तरङ्गी फुलहरू फुलेका र ढकमक्क वारिपारी बादल लागेका र सँगसँगै उकाली ओह्राली गर्दै रमाउँदै झुल्केका ती डाँडा पाखासँगै उकालीको सुस्केरा हाल्दै उकाली लागेका हामी सबै भक्तजनहरू साँझमा यहीँ जम्मा भएर त्रिपाल हालेर बस्ने चलन गरिएको छ। सोचेका कुरा पुरा होस् भनी पूजा आराधना गर्यौँ। एका बिहानै नुहाएर त्यहाँबाट उकाली जाने निधो गरियो। झुल्के घामको बिहानीसँगै ती हरियाली डाँडा पाखा, ढकमक्क फुलेका फुल, जताततै हेर्दा रङ्गिन सप्तरङ्गी फुलेका फुलसँगै यताउति मन डुलाउँदै भुलाउँदै पुराना सोचलाई बिर्सदै तस्बिरहरू लिँदै नयाँ सोच सक्रिय गर्दै मनलाई उत्साह गर्दै त्यहाँबाट उकालोको बाटो लाग्यौँ। पाटनका घोडा जताततै फुलिरहेका सप्तरङ्गी फुलसँगै उकालीका डाँडापाखा झिमझिमे पानीसँगै सानसाना घरकुटी लगाउँदै त्यहाँबाट अघि बढ्यौँ। अप्ठ्यारा स्थितिसँगै खोला नाला झरनासँगै त्यहाँबाट अगाडि हिँड्यौँ। उकालीको बाटो सुस्केरा हाल्दै बस्ने गरियो। जति हेरे नअगाउने यी आँखाका दृश्यहरू झन्झन फुल र कुहिरो बादलसँग उजेला डाँडासँग तुलयित भएर अगाडि त्यहाँबाट हिँडियो। जता हेरे पनि यो मन नअगाउने र जता हेरे पनि सप्तरङ्गी फुलेका फुल देख्दा यो मन के हुने के हुने जस्तो जस्तो आभास भइरहने ठाउँहरू, अग्ला अग्ला डाँडा र केही झरना जस्ता तालसँगै तुलना हुँदै मनलाई भुलाइयो र भुल्दै पनि त्यहाँका झरना र ती दृश्य दृष्टिकोण र त्यहाँका केही यस्ता चिजहरू एकदमै इम्पोर्टेन्ट भएर आफ्नो आँखाको नजरमा गरिन झन्झन थाल्यो। उकाली ती बाटा, हरियाली ती पाटन, हरियाली भएको आफ्नो भित्री मन सँगै अझै पनि उकालोको बाटो भने जारी नै छ। दिनौँ दिन लागेर पनि मनमा सोचेका सपना र केही अधुरा रहेका कामहरू पुरा होस् भनी मालिका माईको दर्शन गर्ने भक्तजनहरू अझै पनि आउने प्रयासमाथि नै जारी नै छ। त्यहाँबाट करिब करिब अब त्यहाँ पुग्ने बेला भइसकेको छ। अब भने थोरै बाटोको समयको प्रतीक्षा गर्दै त्यहाँ हरियाली डाँडापाखा यताउति हेर्दा हेर्दै मालिका माईको थानमा पुग्ने अवसर भने जुर्न लागेको जस्तो महसुस भएको छ। मनमा सोचेका कुरा पुरा होस् भनी, आफ्ना सपनाहरू पुरा होस् भनी मालिका माईको दर्शन गरियो। पूजा गरेको दिन नै त्यहाँबाट ओह्रालीको बाटो सबै आफआफ्नो घरतिर त्यहाँबाट फर्किए। ओह्रालीको बाटो भने सिस्तारे सिस्तारे सबैसँग रमाउँदै खेल्दै भने त्यो दिन त्यहाँबाट आफ्नो घरतिर फर्कियो। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? आफ्ना इष्टमित्र दाजुभाइ तथा विदेशिएका साथीहरूलाई पनि सेयर गर्न अवश्य नभुल्नुहोला। धन्यवाद।